नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। काठमाडौँको सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरी सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले 28 दिनभित्रै प्रतिवेदन बुझाउने योजना, सहयोगका लागि सबैसंग आग्रह। सरकारले सबै स्थानीय तहमा बैंक शाखा पुर्याउने भने पनि सबै तहमा बैंकै पुग्न थप समय लाग्ने, दुर्गम गाउँमा जान बैंकहरूद्वारा थप सुविधा माग। र नेपालमा पहिलो पटक आयोजना गरिएको युथ एन्ड जुनियर एसियन भारत्तोलन च्याम्पियनसिपको औपचारिक उद्घाटन, प्रतिस्पर्धा भोलिदेखि।
राजधानीका अस्तव्यस्त सडकले आम जनता मात्र होइन, सरकार र सदनलाई समेत तताएको छ। प्रधानमन्त्रीको निर्देशनपछि तत्काल देखाउनका लागि केही सडकका खाल्डा खुल्डी पुरिए पनि सरकारी निकायबीचको समन्वय अभावमा राजधानीवासीले अझै शास्ति भोग्नुपर्ने निश्चित छ।
पानी पर्दा हिलाम्य र घाम लागे धुलाम्य राजधानीका सडक खाल्डै खाल्डा र हिले पोखरी मात्र होइन, धराप जस्तै भएका छन्। संसदको लेखा समिति बैठकमा आइतबार सांसदहरूले राजधानीका सडकको दुरावस्थालाई लिएर सरकारी अधिकारीमाझ चर्को आक्रोश पोखे।
सडकले बाटो बनाउँछ, ढलले आएर खन्छ, ढलले बनाउँछ, फेरि बिजुलीले फेरि खन्छ।
जस्तो सुकै कानुन बनाए पनि त्यो बिग्रेको एटिच्युडलाई हामीले सुधार्ने कोसिस गरेनौं। समय पार त हामीले गरौँला, तर समस्याको समाधान गर्न सक्दैनौं।
तर मर्मत गर्नुपर्ने सरकारी निकायहरू अझै पनि एक अर्कामा समस्या देखाउन सक्रिय छन्। समिति बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम उपाध्यायले आन्दोलन र बन्दका कार्यक्रम नभएका कारण मेलम्चीको काम प्रभावित भएको अभिव्यक्ति दिएपछि त हंगामै भयो।
विभिन्न किसिमले पहिला पहिला त बन्द हुन्थ्यो, त्यस्तो बन्दमा काम गर्न पाउने भए त राम्रो हुन्थ्यो, तर अब अहिले बन्द पनि हुन छोड्यो, कसैले बन्द भने पनि कोही मान्नै छोड्यो।
खानेपानी सचिवजी, तपाईँको भनाइप्रति मेरो घोर आपत्ति छ। तपाईँ के भन्न खोज्नुभयो? बन्द नभएका कारणले हामीले काम गर्न पाएनौँ, विलम्ब भयो। यो गैर जिम्मेवार चाहिँ भनाइ हो कि होइन? यो बन्द गरिदिनु पर्ने, बन्द हडताल गर्नुपर्ने। तपाईँको भनाइले मुलुकलाई कस्तो सन्देश जान्छ त्यति पनि याद गर्न सक्नुहुन्न तपाईँ।
समन्वयको अभावमा सडकमा कसले के आयोजना सञ्चालन गरिरहेको छ भन्ने बारे सरोकारवाला निकायहरू नै बेखबर छन्। 667 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य लिए पनि हालसम्म आधा काम सकिएको छैन। तर आश्चर्य त मेलम्ची आयोजनाले काम सके लगत्तै फेरि सडक खन्ने तयारी हुँदैछ।
अब फेरि मेलम्ची सकिएपछि फेरि सिवर लाइनको लागि सडक खन्नको लागि हामी सबै तयार भएर बस्नुपर्ने स्थिति छ।
पालै पालो खन्ने, पुर्ने र फेरि खन्ने प्रवृत्ति रोक्न नीतिगत र कार्यशैलीमै सुधार थाल्नुपर्ने हो। तर संसदीय समिति पनि निर्देशन दिनमै सीमित छ।
सम्बद्ध निकायहरूले एकीकृत रूपमा कार्ययोजना बनाई खाल्डा खुल्डी पुर्ने लगायत आवश्यक ठाउँमा ग्राभेल गरी नागरिक सेवा सहज बनाउन निर्देशन दिने।
सडकको दुर्दशाले हैरानी खेपिरहेका नागरिकले यस्तो शास्ति कहिलेसम्म भोग्नुपर्ने हो, जवाफ कसैसँग छैन, न त कोही जिम्मेवार लिन तयार नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
अव्यवस्थित सडक मर्मत नगरेकोमा विरोधमा काठमाडौँ कपनका बासिन्दाले आज बिहान चाबहिल कपन सडक खण्ड अवरुद्ध गरे। अव्यवस्थित सडक मर्मतमा सरकारले महिनौसम्म व्यवस्था गर्दा पैदल हिँड्न समेत समस्या भएको भन्दै स्थानीयवासीले चाबहिल कपन सडक खण्ड अवरुद्ध गरेका हुन्। सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको उनीहरूले गुनासो गरेका छन्।
समस्या छ हेर्नुहोस्, यत्रो स्कुल एरिया छ, यत्रो ठुलो बस्ती बजार जस्तोमा अब बच्चाहरू लडेका छन्, मोटरसाइकल लडेका छ, खाल्डोमा परेको छ। अब एकदमै एकदमै समस्या छ नि। अब सम्बन्धित निकायले ध्यान दिँदैन। अब आएर हेर्नेले नि अब हेर्ने जाने, अब कम्प्लेन पनि हामीले दुई चारचोटि गरि नै राखेको हो। सम्बन्धित निकायमा पनि कुरा गर्दा नि अब त्यसको हेरपिछार नभएपछि के गर्ने?
अस्पताल जाने बुढाबुढी भयो, कलेज जाने भाइ बहिनी हो, स्कुल जाने बच्चाहरू भयो, बाटो काट्न ओर्न कहीँ नसक्ने भयो। त्यति खाल्टो खन्ने, छोडिदिने, जम्मै गर्ने, केही सरकारलाई चाहिँ कतिखेर भन्दा पनि सडकलाई भन्दा पनि ग्यारबल पनि नहालिदिने, पानीको ढल पनि निकास पनि नकाटिदिने, त्यो भएर हिँड्नै नसक्ने भयो, अति नै भइसक्यो। गाडीले पानी छापेर चाहिँ सटर खोलेर भित्र गएर चाहिँ सामानै उता पुग् बिग्रिने भइसक्यो।
यो बाटोलाई हिलो सफा गर्ने, ड्रेन सफा गर्ने र आएको पानी मंगलबाट जाओस्, साइड ड्रेनबाट जाओस् र डस्ट यस्तो रातो माटो यस्तो माटो ल्याएर त्यहाँ खन्याउने होइन, खाल्टाखुल्टीमा डस्ट भएको ल्याएर पेलिदिने।
यति भयो भने हाम्रो यातायातको लागि अहिले सुविधा हुन्छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले आजदेखि काम सुरु गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्र निर्धारण गर्न गठन भएको आयोगका पदाधिकारीले आज शपथ ग्रहण गरे लगतै कार्यालय पुगेर काम सुरु गरेका हुन्। कार्यभार सम्हालेपछि कान्तिपुर समाचारसँग कुरा गर्दै अध्यक्ष कमल नारायण दासले 21 दिनभित्रै प्रतिवेदन बुझाउने गरी काम गर्ने बताउनुभयो।
कति बाधा अडचन आउँछ थाहा छैन, तर हामी चाहिँ के छ भने सकेसम्म बाधा अडचन नआओस्, हामी पिसफुली काम गर्न सकौँ। हाम्रो बिचमा पाँचजनाको बिचमा कोअर्डिनेसन राम्रो रहोस् भनेर म पशुपतिनाथसँग प्रार्थना गर्छु। र हामी चाहिँ के छ भने पुरा दिलो ज्यान लगाएर बिहानदेखि बेलुकीसम्म जति बेलासम्म काम गर्न सकिन्छ शरीरले दिन्छ, हामी काम गर्छौँ। हाम्रो वर्किङ our कुनै फिक्स्ड हुँदैन।
कार्यविधि बनाएर काम थालेपछि आयोगको समय गणना हुने उहाँको भनाइ छ। छोटो समयमा काम पूरा गर्ने भएकाले सबैको सहयोग चाहिने बताउँदै अध्यक्ष दासले आफूहरू समय थप गर्ने पक्षमा नरहेको जानकारी दिनुभयो। क्षेत्र निर्धारणका क्रममा विज्ञ जनप्रतिनिधि र सरकारवालाहरूसँग राय सुझाव लिने आयोगको तयारी छ। आयोगले प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले संघ र प्रदेशको निर्वाचन तयारीका लागि साउन मसान्तभित्र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराउन सरकारसँग माग गर्दै आएको छ। सरकारले बिहिबार दासको अध्यक्षतामा 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको हो। आयोगको कार्यालय सिंहदरबारभित्रै राखिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मृगौला रोगीका लागि डायलाइसिस सेवा प्रभावकारी बनाउन के गर्नुपर्ला? ए अस्पतालको क्षमता बढाउने, बी सेवा लिने प्रक्रिया सहज बनाउने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए अस्पतालको क्षमता बढाउनेमा 40%, बी सेवा लिने प्रक्रिया सहज बनाउनेमा 60%। अब जनमतमा आजको प्रश्न, क्षेत्र निर्धारण आयोगलाई के सुझाव दिन चाहनुहुन्छ? यस समयमै काम पूरा गर, बी राजनीतिक प्रभावबाट टाढा बस र सी वैज्ञानिक आधारमा काम गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। व्यवस्थापिका संसदले प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। संसदको आजको बैठकमा दुवै विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा सांसदहरूले संविधान बमोजिम समयमै निर्वाचन गर्न छिटो विधेयक पारित गर्नुपर्ने धारणा राखेका थिए।
यो विधेयक महत्त्वपूर्ण छ, ढिलाइ भए पनि आएको छ र यसलाई व्यापक छलफल गरेर परिष्कृत गरेर छिटोभन्दा छिटो पास गर्नुपर्छ।
नेकपा एमालेका सांसदहरूले निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्ने बताए भने माओवादी केन्द्रका सांसदहरूले निर्वाचनको मिति संविधानमै उल्लेख गर्नुपर्ने धारणा राखे।
आवधिक निर्वाचनलाई निर्धारित मितिमा सम्पन्न गर्नको लागि निर्वाचनको मिति कानूनमा नै तोकिदिनु बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ।
साना दलका सांसदहरूले भने थ्रेसहोल्ड राख्ने व्यवस्था हटाउनु पर्ने माग गरेका थिए।
रोल्पाको स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। काठमाडौँका सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरि सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। 21 दिनभित्रै प्रतिवेदन बुझाउने योजना। सहयोगका लागि सबैसँग आग्रह। सरकारले सबै स्थानीय तहमा बैंक शाखा पुर्याउने भने पनि सबै तहमा बैंकै पुग्न थप समय लाग्ने, दुर्गम गाउँमा जान बैंकहरूद्वारा थप सुविधा माग। र कर्मचारी नहुँदा स्थानीय तहमा सेवा प्रवाहमा समस्या, उत्साहका साथ काम गर्ने योजना बनाएका जनप्रतिनिधि हैरान।
संसदको ठूलो दल नेपाली कंग्रेसमा दुवै चरणमा सम्पन्न स्थानीय तह निर्वाचनको दोस्रो स्थानमा झरेको विषयलाई लिएर पार्टी केन्द्रीय समितिको शनिबारदेखि चलेको बैठकमा तीव्र बहस भएको छ। 4 महिनापछि बोलाइएको बैठकमा पार्टीको नीतिको प्रचार गर्न नसक्नु र विपक्षीको आरोप खण्डन गर्न नसक्नुलाई नेताहरूले पराजित हुनुको मुख्य कारणका रूपमा व्याख्या गरेका छन्। टिकट
टिकट केन्द्रबाट ढिलो गरी वितरण गर्नु र पार्टीभित्रै भएको अन्तर्घातलाई कांग्रेसले हारको प्रमुख कारण मानेको छ। प्रतिपक्षको आक्रामक प्रचार शैलीलाई चिर्न नसक्नुले पनि चुनावी परिणाम प्रभावित भएको कांग्रेसको बुझाइ छ। नेतृत्व तहबाट हुनुपर्ने व्यवस्थापकीय कमजोरी कांग्रेसले हारको अर्को कारण मानेको छ।
उम्मेदवारी चयन गर्नमा विलम्ब भयो र हाम्रा प्रतिस्पर्धीहरूले दुई पटक घर दैलो गरिसक्दाखेरि हाम्रा उम्मेद्वारहरू नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा नै उम्मेदवारीको टिकट माग्नका लागि उहाँहरू लागि परेको, व्यस्त रहेको जस्तो अवस्था देखिएको थियो। प्रतिपक्षले उठाएका हावादारी मुद्दाहरू, खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद जस्ता नाराहरूलाई नेपाली कंग्रेसले आक्रामक प्रचार प्रसारको माध्यमबाट खण्डन गर्नुपर्थ्यो, त्यो हामीले गर्न सकेनौँ।
आन्तरिक रूपबाट जुन व्यवस्थापन थियो त्यो व्यवस्थापन गर्न चाहिँ हाम्रो कमजोरी भयो। आफ्नै साथीहरूको अन्तर्घातको कारणले गर्दाखेरि पनि स्थानीय तहमा हामी हारेका छौँ। एमाले अधिकांश स्थानीय तहमा अधिकतम पैसाको चाहिँ पैसा प्रयोग गर्यो। त्यो पैसा कहाँबाट आयो, कसरी आयो?
यस्तै आफ्नै नेतृत्वमा हासिल गरेको राजनीतिक उपलब्धिलाई जनतामा समयमै पुर्याउन नसक्नु र निर्वाचनको मुखमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाइनु र प्रहरी प्रमुख विवादमा रक्षात्मक बन्नुले पनि हार भोग्नु परेको कांग्रेसको समीक्षा छ।
संविधान सभालाई असफल हुने कुराबाट जोगाएर करिब करिब निर्वाचन नहुने अवस्थालाई उल्ट्याएर निर्वाचन गराएर नेपालको संविधान पनि हामीले संविधानबाट प्राप्त गरेको उपलब्धिहरू पनि जोगाएको त्यो विजयको मुद्राको साथमा जनताहरूको बीचमा जानुपर्ने ठाउँमा हामीहरू आफै हारेको जस्तो, हराएको जस्तो र कतिपय सन्दर्भ अत्यन्त रक्षात्मक भएर जनतामा गयौं। कतिपय हाम्रा गलत निर्णयहरूले हामीलाई त्यसो गर्न बाध्य बनाए।
राष्ट्रिय राजनीतिमा लगातार अलोकप्रिय निर्णय गर्नु र इमान्दार तथा सक्षम व्यक्तिलाई टिकट दिनुको साटो गुटगत भागबण्डालाई प्राथमिकता दिएका कारण कांग्रेस आफ्नो पकड मानिएका क्षेत्रमा समेत पराजित भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डीपी उपाध्याय, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। पार्टी कार्यालय पेरिस टाढामा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले राजनैतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र संसदमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने बताउनु भएको हो। पहिलो संविधान सभामा प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा दलहरूबीच सहमति भएकोले त्यसबारे छलफल गर्ने उहाँको भनाइ छ।
राजनीतिक स्थिरता, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि सम्पूर्ण नेपाली जनताको प्रत्यक्ष मतदानद्वारा 5 वर्षका लागि कार्यकारी प्रमुख चुन्ने व्यवस्थाका लागि हार्दिक अपील गर्दछ। पछिल्लो पहिलो संविधान सभाको सर्वसम्मतिले सहमति भइसकेको यो व्यवस्थालाई परिमार्जन सहित संविधान संशोधन गरेर स्थापित गर्नु देश र जनताको दीर्घकालीन हितमा हुने तथा नेपालको राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र समेत गुणात्मक रूपले सुदृढ हुने निश्चित छ।
अध्यक्ष दाहालले आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपाललाई सहभागी गराउने प्रयास भइरहेको पनि जानकारी दिनुभयो।
सके त संशोधन विधेयक पारित गर्ने, नसके चाहिँ केही कुराहरू खास गरी आन्दोलनकालका मुद्दाहरूको बारेमा र अन्य शहीद घोषणा बारेमा केही काम गरेपछि उहाँहरूले चुनावमा सहभागी हुने करिब निश्चित भइसकेको हुनाले अब हामीले शङ्का गरिराख्नु पर्दैन।
पत्रकार सम्मेलनमा सचिवालयको विस्तारित बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष दाहालले मोहन वैद्य, बाबुराम भट्टराई र नेत्र विक्रम चन्द नेतृत्वका दलहरूबीच पार्टी एकताको प्रस्ताव गर्नुभएको छ।
भरतपुर महानगरपालिकाको मतपत्र च्यातेको सम्बन्धी मुद्दाको सुनवाई सर्वोच्च अदालतमा आज दोस्रो दिन पनि जारी रह्यो। न्यायाधीश द्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा आज दोस्रो दिन पनि सुनवाई भएको हो। भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा जेठ 14 गते माओवादीका प्रतिनिधिहरूले मतपत्र च्यातेपछि गणना स्थगित भएको थियो। मतपत्र च्यातिएको वडा नम्बर 19 को मतदान पुनः गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। पटक पटक सुनवाई हुन नसकेको मुद्दाको आज भएको सुनवाईमा बहस गर्दै अधिवक्ता वरिष्ठ अधिवक्ता रविनारायण खनाल, हरि उप्रेती, अधिवक्ताहरू गोविन्द शर्मा बन्दी, हरि फुयाल, विजयकान्त मैनाली, बाबुराम दाहाल, चन्द्रकान्त घेवाली, खिमलाल देवकोटा लगायतले च्यातिएको मतपत्र बदर गरेर मतगणनामा जान माग गरेका थिए। निर्वाचन कानून अनुसार नै मतगणना गर्न कुनै बाधा नहुने भएकाले मतगणनाको प्रक्रियालाई निरन्तरता दिन माग गरिएको छ। आज पक्षतर्फकै बहस नसकिएपछि भोलि पुनः सुनवाईलाई निरन्तरता दिने निर्णय भएको छ। सर्वोच्च अदालतले विवादास्पद कर फर्च्यौट आयोगका सदस्य सचिव सहित पदाधिकारीलाई लगाइएको मुद्दाको मिसेल झिकाउन विशेष अदालतलाई आदेश दिएको छ। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक समेत रहेका कर फर्च्यौट आयोगका सदस्य सचिव चूडामणि शर्मा सहित अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश मैनालीको भ्रष्टाचार सम्बन्धी मुद्दाको मिसिल झिकाउन आदेश दिएको हो। गत साता सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रकाशमान सिंह राउतको इजलासले शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा गम्भीर कानूनी प्रश्न उठेकाले पूर्ण इजलासबाट निर्णय हुनुपर्ने सुझाव दिएको थियो। आज सर्वोच्चले न्यायाधीश दीपक राज जोशी, दीपक कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको पूर्ण इजलासले विशेष अदालतको मिसिल झिकाउन आदेश दिएको हो। अख्तियारले शर्मा विरूद्ध एनसेलको स्वामित्व बिक्री हुँदा पुँजीगत लाभ कर नउठाई एनसेललाई उन्मुक्ति दिएको, धेरै मुनाफा भएका संस्थालाई पनि छुट दिएको, राज्यलाई प्रत्यक्ष असर पर्ने गरी 21 अर्ब बराबरको रकम कर मिनाहा गर्न भूमिका खेलेको लगायतका आरोप लगाएको छ। यद्यपि हाल विवादास्पद आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विदेशमा लुकेर बसेको अख्तियारको दावी छ। आयोगका तीनैजनासँग गरी अख्तियारले 10 अर्ब 2 करोड़ बिगो र त्यसको 2 गुणा जरिवाना गरी 30 अर्ब रूपियाँ माग दावी गर्दै मुद्दा दायर गरेको छ। रोल्पाको स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। आम नागरिकलाई सहज सेवाको प्रतिबद्धता सहित जिम्मेवारी सम्हालेका जनप्रतिनिधिले कर्मचारी र पूर्वाधार अभावमा सेवा सुधारमा कठिनाई भएको बताएका छन्।
दोस्रो चरणको निर्वाचनबाट निर्वाचित रोल्पाका जनप्रतिनिधिहरूले स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा स्तरमा सुधार गर्न नसकिएको बताएका छन्। 10 स्थानीय तह रहेको यस जिल्लाका निर्वाचित जनप्रतिनिधिहरूले कर्मचारी सँगसँगै भौतिक संरचनाको अभावमा कार्यालय व्यवस्थापनमा समेत समस्या भएको गुनासो गरेका छन्।
सबै वडाहरूमा अहिले वडा सचिवहरू पुग्नु भएको छैन। त्यस्तै गरेर वडा कार्यालयमा रहने अन्य कर्मचारीहरू पनि यो कर्मचारीलाई यो समायोजन गर्ने प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा बनेको जुन कार्यदल छ त्यसले पनि अझै समायोजन गरिसकेको छैन।
तीनवटा कोठा भएको घरलाई मात्रै भाडामा लिएर अहिले हामीले अब काम चलाइरहेका छौँ। त्यहाँ अहिले चाहिँ कर्मचारीहरू पनि चाहिँ अब पर्याप्त मात्रामा छैनन्।
अहिलेसम्म अब सबै निकायका कर्मचारीहरू पनि पठाइएको छैन र गाउँमा अब गाउँपालिकामा भौतिक पूर्वाधारहरू पनि छैन।
पूर्वाधार र कर्मचारी अभावका बीच सुविधालाई जनताका घर आँगनमै पुर्याइदिने आश्वासन बाँड्न भने निर्वाचित प्रतिनिधिहरू छोडेका छैनन्।
मैले कर्मचारीहरूको व्यवस्थापन गरेर सहज तरिकाले त्यहाँका जनतालाई चाहिँ न्याय मतलब एउटा सुशासन दिने मैले सोच बनाएको छु।
कार्यविधि नियमावलीको परिधिभित्र रहेर जनतालाई वास्तवमा अब सेवा प्रवाह गर्ने कुरामा जति सक्दो चाँडो अब तल्लो तहसम्म पुर्याउने कुरामा हामी प्रयत्न र छलफल अगाडि बढाउँछौँ।
संघीय संरचनाको मर्म अनुसार जनताको घर दैलोमा सेवा पुर्याउने कुरा नाराले मात्रै पुग्न सक्दैन। आम नागरिकलाई घर दैलोमा सरकार पुगेको कुराको प्रत्याभूति दिलाउन स्थानीय तहमा पूर्वाधार र जनशक्ति व्यवस्थापन जरुरी छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
चिकित्सा शिक्षा ऐन संशोधन सहित यथाशीघ्र पारित गर्नुपर्ने माग गर्दै चिकित्सक, मेडिकलका विद्यार्थी र नागरिक समाजका प्रतिनिधिले प्रधानमन्त्री निवास अगाडि बालुवाटारमा प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको एक वर्ष पुग्दा समेत संसदीय समितिमा छलफल नगरेको र पारित गराउन सरकार गम्भीर नभएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थान आईओएम को अधिकार खोसेर गल्ती गरेको भन्दै प्रदर्शनकारीले अधिकार फिर्ता गर्न माग गरेका थिए।
तत्काल हाम्रो संशोधन प्रस्ताव संशोधन हामीले बुझाएको संशोधन सहित पारित गरियोस्। जो मान्छेलाई मेडिकल शिक्षाको ज्ञानै छैन उहाँहरूले त्यो अधिकार खोसेर त्यो विश्वविद्यालयमा लगेर मनपरी अधिकार गरेर र विशेष गरी यो निजी मेडिकल कलेजहरूको शुल्क निर्धारण र सिट संख्या वृद्धिकोमा सहयोग पुगिन्छ।
उनीहरूले मेडिकल शिक्षामा विद्यार्थी भर्ना शुल्क केयू भन्दा कम हुनुपर्ने, मेरिट लिस्टकै आधारमा भर्ना हुन पाउनुपर्ने लगायत डाक्टर गोविन्द केसीले अघि सारेका मागको समर्थन समेत गरेका छन्।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काठमाडौँका सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरि सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। 21 दिनभित्रै प्रतिवेदन बुझाउने योजना, सहयोगका लागि सबैसँग आग्रह। सरकारले सबै स्थानीय तहमा बैंक शाखा पुर्याउने भने पनि सबै तहमा बैंककै पुग्न थप समय लाग्ने। दुर्गम गाउँमा जान बैंकहरूद्वारा थप सुविधा माग। र देशभर 60% धान रोपाई सम्पन्न। पानी नपरेका कारण तराईका केही जिल्लामा अझै रोपाई सुरु हुन सकेन। बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले 744 स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याउने भने पनि सबै तहमा बैंक पुग्न समय लाग्ने भएको छ। क वर्गको बैंक शाखा नभएका करिब 447 स्थानीय तहमध्ये 222 स्थानमा तत्काल शाखा खोल्न बैंकहरू राजी भए पनि बाँकी स्थानमा जान थप सुविधा मागेपछि समय लाग्ने भएको हो। कुनै पनि वाणिज्य बैंकको शाखा नभएका 447 स्थानीय तहमा शाखा खोल्न नेपाल राष्ट्र बैंकले माग गरेको प्रस्तावमा बैंकहरूले 222 स्थानमा तत्काल शाखा खोल्न इच्छा देखाएका छन्। नेपाल ब्याङ्कर्स संघको सहकार्यमा ती स्थानमा शाखा खोल्न राष्ट्र बैंकले निर्देशन दिइसकेको बताएको छ।
ब्याङ्कको पार्टबाट हेर्दाखेरि के छ त भन्दा ब्याङ्कहरूले घर खोज्नु पर्यो, लोकेसन खोज्नु पर्यो, स्टाफको प्रबन्ध गर्नु पर्यो, फन्ड ट्रान्सफरका कुराहरूको प्रबन्ध गर्नु पर्यो। त्यसैले अलिकति केही टाइम त लाग्छ नै।
बाँकी 225 स्थानमा जान ब्याङ्कहरूले बाटो, बिजुली र इन्टरनेट सहित थप सुविधाको माग गरेका छन्। दुर्गममा जान ब्याङ्कहरूलाई निर्व्याजी सापटीको व्यवस्था मौद्रिक नीतिले गरे पनि अनिवार्य नगद मौजदातमा सहुलियत लगायतका मागका विषयमा भने छलफलबाट निष्कर्षमा पुग्ने राष्ट्र बैंकले जनाएको छ।
अनिवार्य नगद मौजदातको गणनाको कुराहरू अनि अलि हिमाली भेगमा पर्टिकुलर मौसमको कारणले अफिस रन गर्न नसक्ने अवस्थामा त्यहाँ पनि अलिकति रिल्याक्सेसन दिनुपर्छ भन्ने माग पनि छ। ती सबै कुराहरूलाई हामीले छलफल गरेर के गर्न सकिन्छ, बेस्ट वे सोल्युसन के निस्किन सक्छ त्यो गरेर राष्ट्र ब्याङ्कले गर्ने त्यो कुरा भयो। अब जहाँ चाहिँ अलिकति यातायातको कुरा भयो, इलेक्ट्रिसिटीको कुरा होइन, यो कुरा चाहिँ अलिकति टाइम कन्ज्युमिङ हो, लामो पनि आजको भोलि हुने पनि कुरो होइन।
सरकारले स्थानीय तहको गठन र संघीय बजेटको कार्यान्वयनसँगै स्थानीय तहमा जाने अनुदान वाणिज्य बैंकमा जम्मा गर्नुपर्ने व्यवस्था गरेसँगै सबै तहमा बैंक शाखा खोल्ने कार्यक्रम ल्याएको हो। अहिले शाखा नभएका स्थानीय तहले नजिकको बैंक शाखा मार्फत कारोबार गर्नुपर्नेछ।
कृषि विकास मन्त्रालयले देशभर 60% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको जनाएको छ। यो वर्ष ढिलो मनसुन सुरु भए पनि गत वर्षको हाराहारीमा रोपाई भएको मन्त्रालयले जनाएको छ। गत वर्ष साउन पहिलो हप्तासम्म 68% क्षेत्रफलमा रोपाई भएको थियो। यसपटक पहाड़ी जिल्लाको तुलनामा तराईका जिल्लामा कम रोपाई भएको छ। गत हप्तासम्म तराईमा 50, उच्च र मध्य पहाड़मा 70% रोपाई भएको प्रतिवेदन जिल्ला कृषि विकास कार्यालयहरूले केन्द्रमा पठाएका छन्।
सबै ठाउँमा रोपाइँ भएको छ, पानी पनि प्राय सबै ठाउँमा परेको भन्ने बुझिएको छ। त्यसले गर्दाखेरि यो साउनको अन्त्यसम्म रोपाइँ कृषि विज्ञानका हिसाबले पनि हामीसँग विशेष गरी तराईमा हामी साउनको अन्तिमसम्म पनि रोपाइँ गर्न सक्छौँ। रोप्ने धान रोपाइँको हिसाबले त्यस्तो ढिला पनि भइसकेको छैन तराईको हिसाबमा। त्यसले गर्दाखेरि यो प्रतिशत पोहोर परारकै हाराहारीमा पुग्ने हामीले अनुमान गरेका छौँ।
साउन 2 गतेसम्म झापामा 50, सिराहामा 15, सप्तरीमा 25, मोरङमा 35 र सुनसरीमा 40% रोपाई भएको छ। तराईका केही जिल्ला बाहेक वर्षा राम्रो भएको हुँदा सबैतिर उल्लेख्य मात्रामा रोपाई भएको मन्त्रालयले जनाएको छ। देशभर करिब 15 लाख हेक्टर जमिनमा धान रोपाई हुने गरेको छ। सिंचाई सुविधा विस्तार नहुँदा धेरै किसान अहिले पनि धेरै आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता छ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। काठमाडौँका सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरि सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। 21 दिनभित्रै प्रतिवेदन बुझाउने योजना, सहयोगका लागि सबैसँग आग्रह। सरकारले सबै स्थानीय तहमा बैंक शाखा पुर्याउने भने पनि सबै तहमा बैंकै पुग्न थप समय लाग्ने। दुर्गम गाउँमा जान बैंकहरूद्वारा थप सुविधा माग। र।
नेपालमा पहिलो पटक आयोजना गरिएको युथ एन्ड जुनियर एसियन भारत्तोलन च्याम्पियनसिपको औपचारिक उद्घाटन प्रतिस्पर्धा भोलिदेखि।
आइतबारको सामाजिक सञ्जालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार, फुटपाथको समस्या, जनता र जनप्रतिनिधि बीचको सम्बन्ध लगायतका विषयले चर्चा पाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्रमिक सुधार भइरहेको भन्दै राजेन्द्र दाहालले ट्वीट गर्नुभएको छ, काठमाडौँ एयरपोर्टको गेटबाट छिरेदेखि प्लेन चढ्दासम्म फोहोर कतै देखिएन, त्यसैले काठमाडौँ एयरपोर्ट सफा छ भन्ने सन्देश फैलाउँदा हुने भएछ। जनताले तिरेको करबाट नै सेवा सुविधा पाउने जनप्रतिनिधिहरूसँग जनताको सहज पहुँच छैन भन्दै लेखनाथ पाण्डेको ट्विटरमा प्रश्न छ, जहाँ जनप्रतिनिधिहरू नचिनेका फोन उठाउँदैनन् तिनलाई देख्न जेलमा झैं प्वालबाट चिहाउनु पर्छ, तिनका मोबाइल र अतिथि खर्च जनताले बेहोर्नु पर्ने। राजधानी काठमाडौँका फुटपाथमा पनि सवारी साधनकै लर्को लाग्ने गरेको भन्दै मधुसूदन राय माझीले तस्बिरसहित फेसबुकमा पोस्ट गर्नुभएको छ, सडक मात्र होइन फुटपाथमा पनि जाम छ। फरक प्रसंगमा मधुरमण आचार्यले चुनावमा हारको परिणाम अन्तर्घात भन्ने तर्क दिएका नेताहरूलाई लक्षित गर्दै ट्वीट गर्नुभएको छ, अन्तर्घातले हारियो भन्नु नागरिक चेतनाको अवमूल्यन हो। अहिलेका मतदाताले कसैलाई हराउन मात्र कसैले भनेको भरमा भोट हाले भनेर पत्याउन सकिन्न। र केदार शर्माले भुइँ कुहिरो, चियाबारी र लुकेको वनफूल भन्दै चियाबारीमा देखिएको कुहिरोको फोटो ट्वीट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काठमाडौँका सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरि सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। 21 दिनभित्र प्रतिवेदन बुझाउने योजना, सहयोगका लागि सबैसँग आग्रह। नेपालमा पहिलो पटक आयोजना गरिएको युथ एन्ड जुनियर एसियन भारत्तोलन च्याम्पियनसिपको औपचारिक उद्घाटन, प्रतिस्पर्धा भोलिदेखि। र विश्व पौडी च्याम्पियनसिपमा नेपाली पौडीबाज शुभम श्रेष्ठ र अनुभव सुब्बाको नयाँ राष्ट्रिय कीर्तिमान।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा पहिलोपटक आयोजना हुन लागेको युथ एन्ड जुनियर एसियन भारत्तोलन प्रतियोगिताको भव्य रूपमा उद्घाटन गरिएको छ। लगनखेल स्थित नेपाली सेनाको कबडलमा आयोजना भएको समारोहलाई उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले विधिवत रूपमा उद्घाटन गर्नुभयो। नेपाल भारत्तोलनको इतिहासमा पहिलो पटक हुन लागेको एसियन लेभलको प्रतियोगितामा 30 देशका खेलाडीले आफ्नो राष्ट्रिय झण्डा लिएर मार्च पास गरेका थिए। यस्तै उद्घाटनमा नेपाली संस्कृति झल्किने विभिन्न नृत्यहरू प्रस्तुत गरिएको थियो। प्रतियोगितामा उपस्थित विभिन्न देशका खेलाडी, खेल प्रतिनिधि र विशिष्ट अतिथिलाई नेपाल भारोत्तोलनका अध्यक्ष रतन कुमार टर्नरले स्वागत गर्नुभयो। यस्तै अन्तर्राष्ट्रिय भारोत्तोलन संघका अध्यक्ष तमास अजानले नेपालको तयारीलाई सकारात्मक रूपमा लिनुभयो र निकट भविष्यमा अरू प्रतियोगिताको आयोजना गर्ने बाटो पनि खुल्ला गरेको बताउनुभयो। यस्तै प्रमुख अतिथि कृष्णबहादुर महराले नेपाली खेलकुदको भौतिक संरचना पनि राम्रो नहुनु र अझ भूकम्पबाट क्षतिग्रस्त अवस्थामा रहेको भए पनि यस्तो प्रतियोगिता आयोजना गर्नु सराहनीय काम भएको बताउनुभयो। 30 देशको सहभागिता रहेको प्रतियोगितामा 93 जना महिला र 148 जना पुरुष खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिताका औपचारिक खेलहरू भोलिबाट सुरु हुनेछन्। यसै विषयमा हामीले आज खेल पदाधिकारी र सर्वसाधारणलाई सोधेका छौँ, यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा भित्र्याउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
नेपालमा अब यातायात सञ्चारहरू, खेल मैदानहरूको व्यवस्था गर्नु पर्यो।
रङ्गशाला त्यस्तो भत्किरहेको छ होइन, पहिला सुरु बनाउनु पर्यो। खेलाडीहरूलाई अब नयाँ नयाँ अब अहिले सबै साइन्सको उसमा गइरहेको छ नि त, टेक्निकहरू अब साइन्टिफिक वेमा जानु पर्यो डाइटको विषयमा।
सर्वप्रथम त नेपाल सरकारले राम्रो पूर्वाधारहरू राम्रोसँग कार्यान्वयनमा ल्याउनुपर्छ अनि खेलाडीहरूलाई उचित रूपमा उनीहरूको पारिश्रमिक पनि तोक्नुपर्छ।
एयरपोर्ट, अकोमोडेसनको इन्फ्रास्ट्रक्चर, यस्तो बेसिक फेसिलिटिजको इन्फ्रास्ट्रक्चर। स्पोर्ट्स भन्ने बित्तिकै आजभोलिको चाहिँ नि वर्ल्डमा कति चाहिँ नि लजिस्टिक तपाईँको चाहिँ अहिले एडभान्स चाहिँ भनौँ न स्टेडियम्सहरू, एडभान्स फर्म्स अफ चाहिँ बेसिक फेसिलिटिजहरू चाहिँ हुन्छ। यो कुराहरू चाहिँ विचार गरेर चाहिँ देशले एउटा चाहिँ राष्ट्रले चाहिँ राम्रोसित यसलाई चाहिँ निहाल्ने हो भने चाहिँ यसमा एकदम इमेन्स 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 चाहिँ तपाईँको अपर्च्युनिटिजहरू छ।
बाध्यतावश हामीलाई यो आर्मी क्याम्पमा गर्नु परिरहेछ। यो ठाउँ पनि सानो हो। जुन तरिकाले अब जस्तै कि अहिलेको हाम्रो प्रेजेन्टेसनले यो आइडब्ल्युएफ को जुन प्रेसिडेन्ट छन् मिस्टर थोमस जान, उहाँले अब वर्ल्ड च्याम्पियनसिप दिने पनि मनसायमा पुगिसक्नु भएको छ।
नेपालको अथोराइज पर्सन गभर्मेन्टहरूले पनि यो क्षेत्रमा अलि चासो दिनुपर्छ अनि लगानीहरू धेरै गरिदिनुपर्छ। अनि अहिले जति पनि चासो देखाइरहेको छ त्यतिले पुग्दैन, अनि विकासको पूर्वाधारहरू पनि प्रोभाइड गरिदिनुपर्छ अलि धेरै नै।
भत्किएका इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। राज्य खेलकुद परिषदले, मन्त्रालयले सबैभन्दा अगाडि हामीले आर्मी क्याम्प लिएका छौँ, आर्मी ट्रेनिङ सेन्टर आर्मीहरूलाई रिक्वेस्ट गरेर लिएका छौँ, किन स्पेस राम्रो छ, उहाँ राम्रो छ। अब यही कुरा हामीले कभर हलमा पनि गर्न सक्थ्यो, तर उहाँको इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ।
खेल क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। नम्बर एक, खेल क्षेत्रलाई प्रोत्साहन गर्नका लागि सरकारले पनि बजेट प्रस्तुत गर्दा हुन्छ अथवा त्यसमा कार्यक्रम एउटा नीति चाहिँ तपाईँको खेलकुदमय भन्ने हुन्छ, त्यो चाहिँ ल्याउनुपर्छ।
नेपालमा इन्फ्रास्ट्रक्चरहरू एकदमै कम छ। अब क्रिकेटको ग्राउन्ड मूलपानी भन्ने थियो, अब त्यो पनि अझै अन्डर कन्स्ट्रक्सनमै छ। अब फुटबलको लागि जम्मा एउटा इन्टरनेसनल ग्राउन्ड भने त्यही हाम्रो के अरे त्रिपुरेश्वरको हो। अरू अरू खेलहरूको लागि पनि खासै इन्टरनेसनल लेभलको केही पनि छैन नेपालमा।
नेपाली युवा पौडीबाज शुभम श्रेष्ठ र अनुभव सुब्बाले हंगेरीमा जारी विश्व पौडी च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। हंगेरीको बुडापेस्टमा जारी विश्व च्याम्पियनसिप अन्तर्गत अनुभव सुब्बाले 50 मिटर बटरफ्लाईमा चन्द्रसिंह महतोको राष्ट्रिय कीर्तिमान भङ्ग गरे। यसअघि चन्द्रसिंह महतोले 2065 सालमा पाँचौं राष्ट्रिय खेलकुदमा बनाएको 28.43 सेकेन्डको समयलाई तोड्दै अनुभवले 28.26 सेकेन्डमा दूरी पूरा गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाए। आफ्नै हिटमा भने उनी चौथो स्थानमा रहँदै अर्को चरणका लागि छनौट भएनन्। यस्तै शुभम श्रेष्ठले 100 मिटर ब्रेस्ट स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाए। 100 मिटर ब्रेक स्ट्रोकमा आफ्नो हिटमा छैटौं स्थानमा रहेका शुभमले कुल 1 मिनेट 11.34 सेकेन्डको समय निकाले। उनले एलिस श्रेष्ठले 2004मा एथेन्स ओलम्पिकमा बनाएको 1 मिनेट 12.39 सेकेन्डको राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाउन सफल भएका हुन्। विश्व पौडी च्याम्पियनसिपमा नेपालबाट 4 खेलाडीको सहभागिता रहेको छ, जसमा 2 महिला र 2 पुरुष खेलाडी छन्। आन्तरिक विवादका कारण निलम्बनमा परेको नेपाल क्रिकेट संघको विवादले चाँडै समाधानको बाटो समातेर नयाँ मोड लिने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ। त्यसका लागि एक महिनामा विधान पारित गरेर निर्वाचनमा जाने बाटो बनाउनु पर्ने आइसिसीको ठहर छ। आइसिसीले जारी गरेको विज्ञप्तिमा सल्लाहकार समितिले सबै पक्षसँगको छलफलपछि तयार पारेको नयाँ विधानप्रति सबै सकारात्मक रहेकाले अबको पाटो साधारण सभाबाट विधान पारित गर्नुपर्ने र त्यसपछि निर्वाचनका लागि अगाडि बढ्नुपर्नेछ। सल्लाहकार समितिले तयार पारेर झण्डै 2 महिना अघि आइसिसीमा पठाएको क्यानको प्रस्तावित विधानमा समिति भित्रै एकमत नहुन सकेपछि थप छलफलका लागि आइसिसी प्रतिनिधि मण्डल काठमाडौँ आएको थियो। आइसिसीका उपाध्यक्ष इमरान ख्वाजा र फाइनान्स म्यानेजर अमर शेखको उपस्थिति भएको बैठकमा सल्लाहकार समितिका 8 मध्ये 6 जनाको उपस्थिति थियो, जसमा क्यानको साधारण सभामा भाग लिने प्रतिनिधि संख्याका विषयमा समितिमा मुख्य विवाद भएको थियो। निर्वाचित क्यानका प्रतिनिधिले राखेको 2 प्रस्ताव मध्ये एउटामा मात्र सहमति बनेको थियो, जसमा निर्वाचित क्यानले प्रस्ताव गरे बमोजिम नै संख्यामा सहमति भए पनि अब क्यानको साधारण सभामा 60 जनाको सहभागिता रहने भएको छ, जसमा हरेक जिल्लाबाट 1 जना प्रतिनिधिले भाग लिन पाउनेछन्। यस्तै प्रदेशबाट 2 जिल्ला बराबर 1 प्रतिनिधि तथा विभिन्न 3 उपसमितिका समान एक एक जना गरी 60 जनाको साधारण सभामा उपस्थित हुने भएको छ। ग्यारेन्टी गरिएको तर छलफलबाट आइसिसीले पठाएको विधानमा हरेक 2 जिल्लाबाट 1 जनाको प्रतिनिधित्वमाथि भने सहमति भएको थिएन। अब नयाँ विधानलाई एक महिनाको समयमा निलम्बित क्यानले पारित गरेर राष्ट्रिय खेलकुद परिषद हुँदै आइसिसीलाई पठाउनु पर्नेछ। यदि विधान पास हुन नसकेमा आइसिसीले प्लान बीलाई अवलम्बन गर्नेछ। यसमा निर्वाचित भनिएको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले यो विधानलाई पास गर्ने नगर्ने साधारण सभाले गर्ने र कार्यसमितिमा रहेका निर्वाचित 17 जनालाई नयाँ निर्वाचनमा समावेश गर्ने वातावरण नभए विधान पास गर्न कठिन हुने बताए। सन् 2018मा न्युजिल्यान्डमा हुने अन्डर 19 विश्वकप छनौटका लागि हाल सिंगापुरमा रहेको नेपाली युवा टिमले भोलि मलेसियासँग खेल्दैछ। पहिलो चरणमा अफगानिस्तानसँग 141 रनको हारबेहोरका कारण नेपालको विश्वकप यात्रा गम्भीर मोडमा पुगेको छ। नेपालले हालसम्म 4 खेलमा 3मा जित र 1 हार बिहोरेको छ, जसका कारण अङ्क तालिकामा नेपाल अफगानिस्तान भन्दा तल रहेको छ। नेपाललाई विश्वकपमा छनौट हुन बाँकी 2 खेल जित्नुपर्नेछ भने अफगानिस्तानले हार्नुपर्नेछ। नेपाल भोलि मलेसिया विरुद्ध खेल्दैछ। अफगानिस्तानले नेपाल र सिंगापुर विरुद्ध खेल्न बाँकी छ। त्यसमध्ये भोलि सिंगापुरले अफगानिस्तानलाई हराएमा र नेपालले पनि अन्तिम खेलमा पराजित गरेमा नेपालको विश्वकप खेल्ने सम्भावना हुनेछ। अन्यथा नेपालको सम्भावना कठिन हुनेछ। नेपालको हालसम्म ब्याटिङ राम्रो चल्न सकेको छैन। सिंगापुर विरुद्ध अघिल्लो खेलमा दिपेन्द्र सिंह ऐरीले 54 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले प्रभावशाली ब्याटिङ गर्न सकेका छैनन्। बलिङतर्फ भने नेपालले प्रभाव जमाउँदै आएको छ। कप्तान सन्दीप लामिछानेले 4 खेलमा 16 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा छन्। उनीपछि अफगानिस्तानका मुजिबले 4 खेलमा 13 विकेट लिएका छन्। यसबाहेक पवन सराफले 7 विकेट लिएका छन्। नेपालको जितमा हालसम्म कप्तान सन्दीपले नै महत्त्वपूर्ण खेलाडी बन्दै आएका छन्। नेपालले 4 खेल खेलिसक्दा दिपेन्द्र बाहेक अन्य कुनै ब्याट्सम्यानले पनि 50 रन कटाउन सकेका छैनन्। नेपालले धेरै आशा राखेको प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखले 4 खेलमा 36 रन मात्र बनाएका छन्। यस्तै ब्याटिङमा भरोसा गरिएका सन्दीप सुनारले पनि 35 रन मात्र बनाएका छन्। नेपालको अहिलेसम्म एकपल्ट मात्र विपक्षी टोली विरुद्ध 100 भन्दा बढी रन बनाएको छ। सिंगापुर विरुद्ध दोस्रो खेलमा नेपालले 168 रन बनाएको थियो। नेपालले पहिलो चरणमा मलेसियालाई 5 विकेटले हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। काठमाडौँका सडक सुधार्नुको साटो आरोप प्रत्यारोपमै अल्मलिएकोमा कर्मचारीहरूप्रति सांसदहरूको आक्रोश। मेलम्चीको काम सकिए लगत्तै फेरी सडक खन्ने तयारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। 21 दिनभित्रै प्रतिवेदन बुझाउने योजना, सहयोगका लागि सबैसँग आग्रह। सरकारले सबै स्थानीय तहमा बैंक शाखा पुर्याउने भने पनि सबै तहमा बैंक नै पुग्न थप समय लाग्ने। दुर्गम गाउँमा जान बैंकहरूद्वारा थप सुविधा माग। इजरायली सेनासँगको भिडन्तमा वेस्ट बैंकका दुईजना प्यालेस्टिनी युवाको मृत्यु। इजरायल प्यालेस्टाइन तनावबारे छलफल गर्न भोलि सुरक्षा परिषदको बैठक। र नेपालमा पहिलो पटक आयोजना गरिएको युथ एन्ड जुनियर एसियन भारत्तोलन च्याम्पियनसिपको औपचारिक उद्घाटन, प्रतिस्पर्धा भोलिदेखि। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै चीनको उत्तरी शहर तियानजिनमा वृद्ध वृद्धाका लागि आयोजित पौडी महोत्सवका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।